नमस्कार दर्शकवृन्द, हामी निर्वाचन महासंग्रामको क्रममा यतिखेर बाँके जिल्लाको कोहलपुर सहर अर्थात् बाँके क्षेत्र नम्बर 1 मा पुगेका छौँ र कोहलपुरलाई बिस्तारै चुनाव लागिरहेको छ र यसपटकको चुनावमा कडा प्रतिस्पर्धा हुने अनुमान यहाँ पनि देख्न सकिन्छ। मूलतः पुराना शक्ति र नयाँ शक्तिको बीचको लडाइँमा यसपटक कोहलपुर अर्थात् बाँके क्षेत्र नम्बर 1 मा कसले बाजी मार्ला? यसै क्रममा हामीसँग आफ्ना चुनावी एजेन्डा, प्रतिबद्धता र आम नागरिक र मतदाताका बीचमा आफ्ना विभिन्न प्रतिबद्धता भन्नुहोस्, बाचापत्र या करारपत्र लिएर भोट माग्दै घर दैलो सहित आगामी निर्वाचनमा आफ्नो पक्षमा जित निकाल्नका निम्ति मैदानमा होमिनुभएका नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा बाँके क्षेत्र नम्बर 1 का उम्मेद्वार सुर्य ढकाल यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। ढकालज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद छ,
ल, फर्स्ट अफ अल त यहाँलाई अग्रिम बधाई, शुभकामना छ।
धेरै धेरै धन्यवाद छ।
चुनावको तयारी के छ?
घर दैलो व्यापक चलिरहेको छ। हामी प्रत्येक घरमा नेकपा एमाले बाँके क्षेत्र नम्बर 1बाट जारी गरेको हाम्रो प्रतिबद्धता र पर्चा लिएर घर घरमा पुगेका छौँ।
माहौल के छ?
जनताले हामीलाई प्रश्न गर्नुभएको छ, यो देशमा सङ्कट पर्दा बोल्ने पार्टी भनेको नेकपा एमाले रहेछ, नेकपा एमाले राष्ट्रवादी पार्टी रहेछ। अहिलेको मतदान भनेको राष्ट्र रहने या नरहने भनेको मूल प्रश्न हो। त्यस कारणले एमालेलाई मतदान गर्नु भनेको राष्ट्र बचाउने कुरामा मतदान गर्ने भएको कारण नेकपा एमालेलाई मतदान गर्नको निम्ति जनता आतुर छन्।
तपाईँले के भनेर भोट माग्दै हुनुहुन्छ?
राष्ट्रियता, लोकतन्त्र र संविधान रक्षाको निम्ति नेकपा एमालेलाई मतदान गर्नुहोस् भनेका छौँ। तपाईँ हिंसा, तोडफोड, आगजनी, लुटपाटबाट समाज परिवर्तन हुन्छ भन्ने मान्यता बोक्नुहुन्छ कि शान्तिपूर्ण ढङ्गले समाज रूपान्तरण गर्न सकिन्छ भन्ने मान्यता बोक्नुहुन्छ? त्यसको आधारमा हामीलाई मतदान गर्नुहोस् भनेका छौँ। हामी सामाजिक न्यायसहितको राज्य व्यवस्था स्थापना गर्न चाहन्छौँ, त्यस कारणले हामीलाई मतदान गर्नुहोस् भनेका छौँ। हामी भूमिहीन, सुकुम्बासी, अवस्थित बसोबास गरेकाहरूलाई जगदै लाल पूर्जा दिन चाहन्छौँ, त्यस कारणले हामीलाई मतदान गर्नुहोस् भनेका छौँ। नेकपा एमाले भनेको विकासवादी पार्टी हो। विकासवादी पार्टी भएको कारणले विकास एमाले बाहेक अरूले गर्न सक्दैनन् भन्ने दृष्टिकोण, विचार, कार्यक्रम हामीले अगाडि सारेका छौँ। त्यो ढङ्गको समर्थन जनताको नेकपा एमालेप्रति देखिन्छ।
यसपटक चुनावी मैदानमा होमिरहँदा तपाईँ जित्ने आधार के छन् लाग्छ तपाईँलाई? तपाईँ जित्ने सम्भावना कति छ?
पहिलो हाम्रो आधार भनेको हाम्रो इमान्दारिता हो। दोस्रो आधार भनेको हाम्रो केन्द्रदेखि वडा तहसम्म, टोलसम्म हाम्रो सङ्गठन सञ्जाल हो। र तेस्रो आधार भनेको नेकपा एमाले लोकतन्त्र ल्याउनको निम्ति खेलेको भूमिका, राष्ट्रियताप्रति खेलेको भूमिका, विकास निर्माणका योजनाहरूलाई अगाडि बढाएको भूमिका र विभिन्न तबकामा रहेका पिछडिएको समुदायलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउनको निम्ति जे ढङ्गको भूमिका एमाले खेल्यो, त्यस आधारले पनि नेपाली जनताले नेकपा एमालेलाई मतदान गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
यसपटकको प्रतिस्पर्धा खास गरी बाँके क्षेत्र नम्बर 1 मा कोसँग हुन्छ लाग्छ तपाईँको?
अब प्रतिस्पर्धा मूलत नेपाली काङ्ग्रेससँगै होला जस्तो लाग्छ। अरू पार्टीहरू जुन चुनावी मैदानमा हुनुहुन्छ उहाँहरू धेरै पछाडि भयो जस्तो लाग्छ।
जस्तो यहाँ लामो समयदेखि राजनीति गरिरहनु भएको छ र बाँके क्षेत्र नम्बर 1 मा पटक पटक यहाँ कङ्ग्रेस एमाले जित्दै पनि आएको छ। यसपटक तपाईँले चुनावमा आफ्ना एजेन्डा के के लिनुभएको छ, कसरी चाहिँ जनतालाई कन्भिन्स गरिरहनु भएको छ र यहाँका मुख्य समस्या के के हुन्?
जस्तै हामीले अहिलेको मूल प्रश्न भनेको सिंहदरबार जलाउनेहरूलाई मतदान गर्ने कि सिंहदरबार जलाउन हुँदैन भन्नेलाई मतदान गर्ने, यो मूल प्रश्न हो। र मेरो क्षेत्रमा तिनवटा स्थानीय तह छ, राप्ती, सोनारी, नरायणपुर र कोहलपुर नगरपालिका। नरायणपुरको समस्या त्यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक पूर्वाधारको विकासमा जोड दिनुपर्नेछ। राप्ती सोनारीको समस्या भनेको राप्ती नदीको तटबन्धन, विभिन्न खहरे खोलाहरूको तटबन्धन र बाँके राष्ट्रिय निकुञ्जको तारबार लगायतका त्यहाँका समस्याहरू छन्। र कोहलपुरको समस्या भनेको अब यहाँ क्रिकेट मैदान बनाउनु पर्नेछ, आधुनिक सुविधा सम्पन्न बाल अस्पताल बनाउनु पर्नेछ, कोहलपुर चपरगौडी हुँदै खड्क्वार जोड्ने बाटो बनाउनु पर्नेछ, कोहलपुरको रिङ रोड बनाउनु पर्नेछ र मूल सडकदेखि भित्रका सडकहरूको पनि स्तर उन्नति बनाउनु पर्नेछ र कोहलपुरलाई शैक्षिक हबको रूपमा हामीले विकसित र स्थापित गर्नुपर्ने यी माग र मुद्दाहरू लिएर हामी जनताको बिचमा घर दैलो गरिरहेका छौँ।
ढकालजी, जस्तो यी समस्यालाई समाधान गर्छु भन्नुभयो तपाईँले, 5 वर्ष तपाईँ जितेर गएपछि यहाँका समस्यालाई समाधान गर्नका निम्ति सदनमा खेल्नुपर्ने भूमिका, खास गरी यहाँ जनताको सामान्य गुनासो छ, जितेर जान्छन् तर आउँदैनन्, नेताहरू भोट माग्न मात्रै आउँछन्, यी गफ ठुला गर्छन्, यिनले काम गर्दैनन्, यस्तो गुनासो किन आउँछ?
अब त्यो केही प्राविधिक समस्याहरू पनि छ। जस्तै म माननीय नहुँदाखेरि म नरायणपुर गाउँपालिकामा हप्तामा 4 चोटि पुग्थेँ।
माननीय भइसकेपछि म महिनामा 2 चोटि मात्रै पुगेँ, त्यस कारण जनता गुनासो त रहने नै भयो। हिजो माननीय नहुँदाखेरि हप्तामा 4 चोटि पुग्ने सुर्य ढकाल अहिले माननीय भएपछि महिनामा जम्मा 2 चोटि आउँछ, त्यो प्रश्न त रहने नै भयो। र भने अब यसलाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ। तर हाम्रा पार्टी कमिटीहरू जनतासँगको सम्बन्धलाई जीवन्त बनाएको हुनाले नेकपा एमाले यो या त्यो नामबाट जनताको बिचमा पुगेको छ। जस्तै म माननीय भइसकेपछि मैले 2 वर्ष काम गर्ने अवसर प्राप्त गरेँ। त्यो 2 वर्षमा मैले सिधुना घाटदेखि नर्सेसम्मको पुल बनाउँछु भनेको थिएँ, त्यो पुललाई अहिले काम सुरुवात भएको छ। हुलाकी राजमार्गका 6वटा पुल बनाउँछु भनेको थिएँ, 3टा पुलमा पैसा परेको छ, त्यो काम अगाडि बढेको छ। र कुसुमदेखि कौशल्यनगरसम्म बाँके राष्ट्रिय निकुञ्जको तारबार गर्छु भनेको थिएँ, त्यो तारबार पनि अगाडि बढेको छ। कोलपुरदेखि कोलपुर चपरगढी खड्कवार हुँदै घुइयाबारी जोड्ने बाटो लाई पनि मैले बनाउँछु भनेको थिएँ, अहिले 18 करोड हालेर त्यो काम अगाडि बढेको छ। जस्तै राप्ती नदीको तटबन्धन खल्ला झगडेर विशम्बरपुरको तटबन्धन नभएको भए आज नारायणपुर गाउँपालिका सबै डुबाउन पर्थ्यो, पठानमा हुन्थ्यो, त्यहाँ चाहिँ 10 करोडभन्दा बढी पैसा छुट्याएर त्यो काम अगाडि बढिरहेको छ। त्यसै गरी तपाईँको अगैया कचनापुर हुँदै कम्ती जोड्ने बाटोको लागि पैसा परेको छ, कोलपुर रिङ रोडको लागि पैसा परेको छ र कोलपुर चपरगढदेखि तपाईँको कोलपुर चौडादेखि चपरगढी जाने त्यो रक्षा सामुदायिक वनलाई आधुनिक सुविधा सम्पन्न जैविक पार्क बनाउने भनेर मैले बोलेको थिएँ, त्यहाँ अहिले मैले पैसा हालेको छु। त्यसैले मलाई के गर्व छ भने बाँके क्षेत्र नम्बर 3 को माननीयले भन्दा बाँके क्षेत्र नम्बरको 2 को माननीयले भन्दा 10 रुपियाँ भए पनि बढी पैसा मैले हाल्नको निम्ति म सफल भएको छु। तर 2 वर्षमा सबै काम गर्न सकिन्छ कि सकिँदैन, सबै काम सम्पन्न भयो कि भयो भन्दा ती कामहरू अधुरा छन्। ती अधुरा कामहरू पुरा गर्नको निम्ति पनि मलाई तपाईँहरूले फेरि सूर्य चिन्हमा मतदान गरेर मलाई जिताउनुहोस् भनेर मैले अपिल गरेको छु, अनुरोध गरेको छु। र बाँकी योजनाहरूलाई पुरा गर्न र बाँकी नयाँ योजनाहरू सम्पन्न गर्नको निम्ति पनि मैले जनतालाई अपिल गरिरहेको छु।
जस्तो यो चुनावी मैदानमा होमिरहँदाखेरि अब जनताका बिचमा तपाईँ जानुहुन्छ, उहाँहरूले तपाईँहरूलाई धेरै कुराहरू सोध्नु पनि हुन्छ होला, मान्छेहरूले म यो गर्छु त्यो गर्छु विभिन्न किसिमका सपना बाँडिरहेका हुन्छन्। तपाईँले भन्नुभयो म अधुरा काम यो छ, किनभने तपाईँले कार्यकाल पुरा गर्न पाउनु भएन, धेरै कुराहरू छन्। यसपटकको निर्वाचनमा जेनजी आन्दोलन जोडिन्छ, नयाँ र पुरानोको बहस चलेको छ। नयाँलाई यसपटक परिवर्तनको मत दिनुपर्छ, नयाँले देश बनाउँछ भन्ने भाष्य छ। पुरानाले गरेनन्, पुराना खतम भए, पुराना भ्रष्ट भए र अझ त्यसमाथि पनि एमाले माथि प्रहार सुरु भयो नि, किन?
अब एमाले राष्ट्रवादी शक्ति हो र एमालेलाई कमजोर नपारेसम्म नेपालको राष्ट्रिय आन्दोलन कमजोर हुँदो रहेनछ। नेकपा एमालेलाई कमजोर नपारेसम्म लोकतन्त्र कमजोर हुँदो रहेनछ। नेकपा एमालेलाई कमजोर नबनाएसम्म नेपाली जनताका सपनाहरू, ती मूर्छित सपनाहरू जागृत गर्न सकिँदो रहेछ र नेपालमा अस्थिर राजनीतिको वृक्षारोपण गर्न, अस्थिर राजनीति सुरुवात गर्नको निम्ति पनि एमाले कमजोर बन्न पर्दो रहेछ। त्यसकारण नेकपा एमालेमाथि प्रहार छ। पहिलो प्रश्न भने नेकपा एमाले अरू पार्टीभन्दा बलियो छ। अघिल्लो निर्वाचनमा हाम्रा विरुद्धमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, समाजवादी लगायतका पार्टीहरूले घेराबन्दी गरेका थिए र नेकपा एमाले बेगरको नेपालको परिकल्पना गर्ने भनेर उहाँहरूले मुद्दा उठाइरहनु भएको थियो। त्यस बेला पनि नेकपा एमाले समानुपातिकमा सबैभन्दा बढी मत प्राप्त गरेको थियो। हामीले काङ्ग्रेसभन्दा 9 सिट कम मात्रै प्राप्त गरेको। त्यसकारण नेकपा एमालेलाई कमजोर नगरेसम्म आफ्नो राजनीतिक वर्चस्व कायम नगर्ने भएको हुनाले नेकपा एमालेमाथि प्रहार भइरहेको छ, पहिलो कुरा। दोस्रो कुरो जुन नयाँ बनिरहेका छन्, राजनीति भनेको तरकारी किने जस्तो होइन। हिजो साँझ लौका खाएँ भोलि बिहान करेला खान्छु भने जस्तो होइन। राजनीतिमा राजनीतिक ज्ञान हुनुपर्छ, भूगोलको बारेमा पहिचान हुनुपर्छ, यसमा सुझबुझ हुनुपर्छ, परिपक्वता हुनुपर्छ। यो कुरा पनि सबैले बुझ्न जरुरी छ। जस्तै बङ्गलादेशमा चुनाव भएको होइन, बङ्गलादेशमा जेनजीहरूले आगो लगाएका होइनन्, त्यहाँ पनि त जेनजीहरूले आगो लगाए, हामीले पनि यो देशलाई बङ्गलादेश जस्तो बनाउँछौँ, बङ्गलादेश जस्तो भागाभाग बनाउँछौँ, कत्लेआम बनाउँछौँ भनेका थिए। त्यहाँ नि भयो, त्यस्तै घटना नेपालमा नि घट्यो, त्यहाँ पनि निर्वाचन भयो। अनि नयाँले चाहिँ तपाईँको 3-6 सिट ल्याए, पुरानाहरूले तपाईँको कति ल्याए 300 सिटमा तपाईँको करिब करिब 200 त्यति सिट ल्यायो। जम्मा 300 सिटमा उनीहरूले 6 सिट ल्याए। त्यस कारणले अहिले यहाँ यो मेरो क्षेत्रमा नयाँ नयाँ भन्नुभएको छ, जो उठिरहनु भएको छ, पहिला उहाँ राप्रपा हुनुहुन्थ्यो, त्यसपछि उहाँ काङ्ग्रेस हुनुभयो, त्यसपछि उहाँ माओवादी हुनुभयो, त्यसपछि एमाले हुनुभयो, त्यसपछि ढकिया हुनुभयो, त्यसपछि चकिया हुनुभयो, अहिले घन्टीमा हुनुहुन्छ। फेरि 5 वर्षपछि उहाँ घन्टीमा रहनुहुन्छ कि रहनुहुन्न भन्दा कोही पनि उहाँ रहनुहुन्न। कसरी नयाँ भन्ने? त्यसरी नयाँ भन्नु त नयाँ तल ग्रास लेभलमा भएकालाई सम्झाएर बुझाएर।
पुरानाले गरेनन् भन्ने त छ नि त, जनतामा निराशा भयो नि त सर, किन भयो भन्नुहोस् त, कसका कारणले भयो?
अब म नै पुरानाले गरेका छन्, पुरानाले गरेका छन्। आज सबै टोलहरूमा बाटो पुगेको छ। बाँके क्षेत्र नम्बर 1 मा पनि तपाईँको बैजापुरको खैरबट्टी बाहेक र बाहेक घरबाट तपाईँ 5 मिनटमा बैजापुरको खैरबट्टी बाहेक बाँके क्षेत्र नम्बर 1 का 30वटा वडा छन्। ती 30वटा वडामा तपाईँ घरबाट निस्किएको 5 मिनटमा तपाईँ कालोपत्रमा पुग्नुहुन्न भने मलाई भन्नुहोला, त्यसो जवाब म दिन्छु।
आज घरबाट निस्केको 5 मिनटमा कालोपत्रमा पुग्न सकिन्छ। प्रत्येक वडामा विद्यालय पुगेको छ, प्रत्येक वडामा स्वास्थ्य चौकी पुगेको छ, आज हस्पिटलहरू बनेको छ, क्याम्पसहरू बनेको छ, सबैका घरमा बिजुली पुगेको छ, सबैका घरमा शुद्ध खानेपानीको पुगेको छ। अब भित्री बाटाहरू पुग्नुपर्ने बाँकी छ, ती कामहरू गर्नुपर्ने छ। तर नभएको के हो भने हामीले राष्ट्रिय पुँजीको निर्माण गर्न सकिरहेको छैनौँ। राष्ट्रिय पुँजीको निर्माण गर्न नसक्दा उद्योग कल कारखाना खोल्न सकिरहेको छैनौँ। उद्योग कल कारखाना खोल्न नसक्दाखेरि युवाहरूले रोजगार प्राप्त गरेका छैनन्। यो कुरा साँचो हो। तर नेपालमा केही पनि भएन भन्ने कुरा यसलाई स्वीकार्न सकिँदैन। नेपालमा भएको छ, अझै गर्नुपर्ने छ। अब अमेरिकामा बसेर नेपालको तुलना गरेर हुँदैन। अमेरिकामा बसोबास गरेकाहरूले आजभन्दा 18औँ शताब्दीमा राजतन्त्र फाल्यो। हामीले राजतन्त्र फाल्न 250 वर्ष लाग्यो। जसले आजभन्दा 200 वर्ष अगाडि राजतन्त्र फाल्यो, त्यो राजतन्त्रलाई फाल्न हामीलाई 250 वर्ष लाग्यो। हामी त 250 वर्ष पछाडि छौँ त। चेतनाको हिसाबले 250 वर्ष अगाडि हुने, विकासको पूर्वाधारको हिसाबले 250 वर्ष अगाडिको कुरा अपेक्षा गरेर हुँदैन। तर विकासको गतिलाई अगाडि बढाउनु पर्छ। विकास जनताको मन छुने गरी, जनताको भावनाको प्रतिनिधित्व हुने गरी विकास गर्नुपर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ, राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्नेछ। यो कुरा सहमत हुन सकिन्छ। र गरेको कुरालाई अब हुँदै भएन भन्ने कुरासँग असहमत राख्न सकिन्छ, असहमत हुन सकिन्छ। जस्तै यही कोलपुर हेर्नुभयो भने पनि यो कोलपुरभित्रको त सबै बाटो पिच भएको छ त, यो केही नभएको हो त। आज कोलपुरदेखि नेपालसम्म जाने बाटो त फोर लाइन भएको छ, केही नभएको हो त, भइरहेको छ। तपाईँको चाहिँ नारायणघाटदेखि बुटोलसम्म फोर लाइन भइरहेको छ, बुटोलदेखि शिवाखोलसम्म फोर लाइन भइरहेको छ, अब शिवाखोलदेखि मानखोलसम्म फोर लाइन हुँदैछ, भनेपछि केही नभएको हो त। दैलेखमा हामीले पेट्रोल उत्खननको काम अगाडि बढाइरहेका छौँ, नवलपरासीमा फलाम उत्खननको काम अगाडि बढाइरहेका छौँ, हामीले सुरुङ मार्गलाई अगाडि बढाइरहेका छौँ, काठमाडौँदेखि तपाईँको चाहिँ तराईसम्मको फास्ट्र्याकलाई अगाडि बढाइरहेका छौँ। यो नभएको हो त, भइरहेको छ त। हामीले हुलाकी राजमार्ग अगाडि बढाइरहेका छौँ।
तर आज निराशा किन बाढियो त?
निराशा त मैले भने नि, एउटा रोजगारी सिर्जना गर्न सकिरहेको छैनौँ। अहिले प्रपरली जे जति आम्दानी भइरहेको छ नेपाली जनताको, त्यो आम्दानीले अहिलेको खर्चलाई थेग्न सकिरहेको छैन। कर्मचारीको तलबले पनि थेग्न सकिरहेको छैन, अब शिक्षकहरूको तलबले पनि थेग्न सकिरहेको छैन, मजदुरको तलबले पनि थेग्न सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि निराशा बढिरहेको छ। त्यस कारणले नेपाली जनताको जीवनस्तर उठाउने, नेपाली जनताको आर्थिक स्तर उठाउने गरी योजना बनाउनु जरुरी छ। त्यो हामी गर्दै थियौँ। जस्तै बाँकेमा हामीले नौबस्ता औद्योगिक क्षेत्र स्थापना गर्न खोजिरहेको थियौँ, त्यसको हामीले शिलान्यास पनि गरेका थियौँ। जस्तै हामीले चाहिँ बाँकेमा तपाईँको लुम्बिनी प्रादेशिक विश्वविद्यालय हामीले स्थापना गरेका छौँ, हामीले बाँकेमा चाहिँ क्यान्सर अस्पताल स्थापना गरेका छौँ, हामीले नेपालगञ्जको एयरपोर्टको स्तर उन्नति गरेका छौँ, हुलाकी राजमार्ग चाहिँ हामीले कम्प्लिट गरेका छौँ र बाँके राष्ट्रिय गौरवको योजना सिक्टा अब सम्पन्न गर्ने चरणमा छ। यो त हामीले गरेका छौँ त। त्यस कारणले गर्दै नगरेको भन्ने कुरा होइन, तर यतिले मात्रै पुगेन भन्ने कुरा चाहिँ समर्थन गर्न सकिन्छ।
यसपटक नेपाली जनताले नेकपा एमालेलाई किन मतदान गर्ने, के लाग्छ तपाईँलाई? किनभने जेनजी आन्दोलन तपाईँहरूका विरुद्ध भयो, तपाईँको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, नियतता विद्यार्थीको हत्या गर्यो भन्ने आरोप छ।
होइन, अब जेनजीले उठाएका माग र मुद्दाप्रति नेकपा एमालेको समर्थन छ। 23 गते बिहान 11 बजेदेखि 3 बजेसम्म जेनजीले जे माग र मुद्दा उठाउनु भएको थियो त्यो हाम्रो नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनको राजनीतिक प्रतिवेदनमा हामीले समर्थन गरेका छौँ। 23 गतेको आन्दोलनलाई समर्थन छ। जुन 24 गते हिंसा, हत्या, तोडफोड, लुटपाट भयो त्यसप्रति हाम्रो विरोध छ, अब्जेक्सन छ। ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेका छौँ। र जुन छानबिन समिति बनेको छ, छानबिन समितिले चाहिँ जुन प्रतिवेदन तयार गरेको छ त्यसलाई सार्वजनिक गर्न पनि हामीले भनिरहेका छौँ। तर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री हुँदा राजा वीरेन्द्रको कत्ल्याम भएको होइन, वंशनाश भएको होइन, भएको कि होइन? तर केपी ओली बाटो नभएको भए, केपी ओली दुर्गामी नभएको भए केपी ओलीलाई पनि कत्ल्याम गर्न खोजेका थिए। यदि केपी ओलीलाई कत्ल्याम बनाएको भए आज यो देशको शासन सत्ता अर्कैले चलाउँथ्यो, विदेशीले चलाउँथ्यो। अहिले पनि विदेशीको इसारामा चल्ने, विदेशीहरूले लगानी गरेका मान्छेहरूले शासन सत्ता चलाइरहेका छन्। यसको पृष्ठभूमि हामी सबैले भोगेकै छौँ, देखेकै छौँ, उनीहरूको कनेक्सन कहाँनिर छ। तर नेकपा एमालेलाई मतदान गर्नु भनेको राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनको निम्ति नेकपा एमालेलाई मतदान गर्नुहोस्, लोकतन्त्रलाई बलियो बनाउनको निम्ति नेकपा एमालेलाई मतदान गर्नुहोस् र नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले बनाएको संविधानलाई कार्यान्वयन गर्नको निम्ति तपाईँहरूले एमालेलाई मतदान गर्नुहोस् र नेपाली समाजलाई शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता बोक्नुहुन्छ भने नेकपा एमालेलाई मतदान गर्नुहोस्। नेपाली जनताका मूर्छित सपनाहरूलाई जागृत गर्ने हो भने पनि नेकपा एमालेलाई मतदान गर्नुहोस् हामीले भनिरहेका छौँ। तपाईँ शान्तिपूर्ण ढङ्गले समाज परिवर्तन गर्न पर्छ भन्ने मान्यता बोक्नुहुन्छ कि हिंसा, हत्या, लुटपाट, आगजनी, तोडफोडबाट समाज परिवर्तन गर्न सकिन्छ, राजनीतिक शक्ति आर्जन गर्न सकिन्छ भन्ने के मान्यता बोक्नुहुन्छ, त्यसको आधारमा मतदान गर्नुहोस् हामीले भनिरहेका छौँ। र हामीले के भनेका छौँ भने मतदान तपाईँको अधिकार हो, तपाईँ इमान्दार हुनुहुन्छ, इमान्दारलाई मतदान गर्नुहोस् भनेका छौँ। यो नेकपा एमाले बाहेक अरू कसैले भन्न सक्दैन। यो नेकपा एमाले बाहेक कुनै पनि राजनीतिक दलले यो कुरा भन्न सक्दैन, हामीले भन्छौँ। अहिले पनि यो चुनावी मैदानमा भएका 14 जना उम्मेदवार हुनुहुन्छ, ती उम्मेदवारहरूमध्ये जो इमान्दार छ, त्यसलाई मतदान गर्नुहोस् भनेर हामीले अपिल गरेका छौँ। तपाईँले जुनसुकै पार्टीको होस्, तपाईँले अध्ययन गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, पढ्नुहोस्, जसले बाँके क्षेत्र नम्बर 1 को समग्र विकास र समृद्धिको निम्ति काम गर्न सक्ने व्यक्ति भनेको नि सुर्य ढकाल हो, नेकपा एमाले हो। त्यस कारणले बाँके क्षेत्र नम्बर 1 को समग्र विकास र समृद्धिको निम्ति सूर्य चिन्हमा छाप लगाई सुर्य ढकाललाई अत्यधिक बहुमतले जिताउन निम्ति हामीले अपिल गरिरहेका छौँ। जनताको त्यो ढङ्गको समर्थन र साथ पनि दिइरहनु भएको छ।
ठिक छ सूर्यजी, तपाईँलाई थाहा छ आज देशको राजनीति मुख्य केन्द्र झापा 5 पनि छ, देशभरिको ध्यान त्यहीँ छ, अन्तर्राष्ट्रिय ध्यान पनि त्यहीँ छ। ओली विरुद्ध बालेन किन जानुभयो?
जसले चलाइरहेको छ नि जेनजी आन्दोलन, जसले चलाइरहेको छ, हाम्रा जेनजीहरूले 3 बजे एभरेस्ट होटलको अगाडि भन्नुभएको छ हाम्रो आन्दोलन हाइजेक भयो। कालो टी सर्ट लगाएका, टिओबी लेखेका र बुलेटमा आएकाहरूले आन्दोलन हाइजेक गर्यो, सबै नौजवान युवाहरू फर्क भनेर उहाँहरूले उद्घोष गरेको हामीले सुनेका छौँ। त्यो आन्दोलन कसैले हाइजेक गर्यो, त्यसपछि हिंसामा परिणत भयो। र त्यो जसले यो अहिले चलाइरहेको छ नि त्यसले बालेनले जित्दाखेरि केपी ओलीले हार्ने भए, एउटा स्वार्थ उहाँको पुरा हुने भयो, र केपी ओलीले जित्यो भने उनको एउटा मान्छे फेरि हार्ने भयो, फेरि उसको स्वार्थ पूर्ति हुने भयो। जसले जित्दा हार्दाखेरि पनि जसले यो गोटी चालिरहेको छ त्यसको स्वार्थ परिपूर्ति हुने भएको हुनाले बालेन त्यहाँ गएका छन्। र झापा जिल्लाका जनताहरू यति सचेत छन्, प्रजातन्त्रप्रति, राष्ट्रप्रति र मुलुक र जनताप्रति यति सचेत छन्, तिनले यसपटकको निर्वाचनमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अत्यधिक बहुमतले, अत्यधिक डिफरेन्समा केपी ओलीले जित्नुहुनेछ। नेपालको इतिहासमा 48 सालदेखि अहिलेसम्म उठेका उम्मेदवारमा सबैभन्दा बढी मतको अन्तरले जितेको व्यक्ति को भनेर भोलि प्रश्न गर्दा केपी ओली भन्ने कुरा इतिहासमा नयाँ कुरा दर्ज हुनेवाला छ। त्यस कारणले
तर झापा 5मा यदि बाइदेव मान्नुहोस् बालेनजीले ओलीजीलाई हराइदिनु भयो, त्यसपछि देशको राजनीति के हुन्छ होला?
होइन, हामी लोकतन्त्रबाट निस्केको प्रणालीलाई स्वीकार्छौँ। देश सङ्कटमा पर्छ, देश भुमरीमा जान्छ, राष्ट्रियता, लोकतन्त्र र संविधान कोमामा जान्छ। हामी राष्ट्रिय स्वाधीनताको आन्दोलनको निम्ति लोकतन्त्रको निम्ति फेरि लड्नुपर्नेछ, हामी लड्न फेरि पनि तयार हुनेछौँ। तर झापाका जनताहरूले देशलाई बर्बाद गर्ने, मुलुकलाई बर्बाद गर्ने, नेपाली जनतालाई बर्बाद पार्ने र विश्वलाई हँसाउने त्यो ढङ्गको निर्णय गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तर साथीहरू घन्टी बजाउँदै आएको छन्, अब त बहुमत ल्याउने, सरकार चलाउने हो, तपाईँहरूलाई जेल हाल्ने हो, तपाईँहरूको सम्पत्ति छानबिन गर्ने हो 46 यताको भनेर उहाँहरूको तपाईँले हेर्नु करारनामा नै ल्याइसक्नुभयो। 12 लाख त रोजगारी दिने, विदेशबाट फर्काउने रे उहाँहरूले।
होइन, पहिला पनि भन्नुभएको थियो नि, जितेको 100 दिनमा हामीले चाहिँ विदेशका गल्ली गल्लीमा पोस्टर टाङ्छु भन्नुभयो होइन। पछि त्यसैको 6 महिनापछि त्यो तपाईँलाई स्वदेश आउन निम्ति कसले रोकेको छ, आफै टिकट काट्ने आउने, तपाईँलाई चाहिँ कसले रोकेको छ, त्यहाँबाट टुचु टुचु हान्ने भनेर भनेको पनि सुनिएको छ। त्यसकारण भन्नु र गर्नुमा कति आकाश पातालको फरक छ भन्ने कुरा हामीले यो 2 वर्षको पिरियडमा देखिराखेका छौँ। उहाँ गृहमन्त्री बन्नुभयो, उपप्रधानमन्त्री बन्नुभयो, त्यो बेला उहाँले के गर्नुभयो भन्ने कुरो छर्लङ्गै छ। त्यसकारण पोलिटिक्स भनेको, राजनीति भनेको तरकारी किने जस्तो होइन, सर्ट फेरे जस्तो होइन। किनभने त्यसो हुन्थ्यो भने त बङ्गलादेशका जनताहरूले त नयाँ पार्टीले त अत्याधिक बहुमतले दुई तिहाईले जिताउनु पर्छ नि त, किन 300 सिटमा 6 सिट आयो त? त्यस कारणले जनताले बहुत सुझबुझ साथ हेरेको छ, बुझेको छ। जनताले राष्ट्रप्रति, माटोप्रति, जनताप्रति जो जवाबदेही छ, जसले उठेका प्रश्नहरूको उत्तर दिन सक्छ, त्यसैलाई मतदान गर्छ। आज हामी मञ्च सेयर गर्दैनौँ, हामी चाहिँ के अरे सँगै एउटै टेबलमा बसेर हामी संवाद गर्दैनौँ भन्ने मान्छे भोलि सँगसँगै सदनमा जानु चाहिँ जानुहुन्न, भोलि सँगसँगै सिंहदरबारमा जानु चाहिँ जानुहुन्न। के संसदमा एमाले शून्य हुन्छ त? त्यतिखेर सदनमा एमाले हुन्छ, उहाँहरू सदनभित्र पस्नुहुन्छ कि बाहिर निस्कनुहुन्छ? भोलि सिंहदरबारभित्र एमाले हुन्छ, उहाँहरू भित्र छिर्नुहुन्छ कि बाहिर निस्कनुहुन्छ? त्यस कारणले पोलिटिक्स भनेको केटाकेटी खेल्ने कुरा होइन, यो चुलमाटी खेले जस्तो होइन। पोलिटिक्स भनेको बहुत सुझबुझका साथ देशप्रति, जनताप्रति, लोकतन्त्रप्रति, राष्ट्रप्रति जवाबदेही भएर गर्ने चिज हो। त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यो राष्ट्र बचाउने कुरा हो, लोकतन्त्र बचाउने कुरा हो, नेपालको अस्तित्व कायम गर्ने कुरा हो। हाम्रा अग्रजहरूले बलिदान गरेर निर्माण गरेको बचाएको यो देशलाई अहिलेका नौजवान युवाहरूले अडेर राष्ट्रप्रति बोलेर यो देश बचाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यो ढङ्गले यहाँहरूले मतदान गर्नुहुनेछ भन्ने कुरा म आम बाँके क्षेत्र नम्बर 1 मा भएका सम्पूर्ण मतदाताहरूलाई आग्रह र अपिल गर्न चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग यतिखेर संवाद यो निर्वाचन महासङ्ग्रामको क्रममा बाँके क्षेत्र नम्बर 1मा नेकपा एमालेका उम्मेद्वार हुनुहुन्थ्यो यतिखेर सुर्य ढकाल। म पनि बिदा हुन्छु, नमस्कार।